रहेको छ। सुरु भयो। आजको सायद सबैभन्दा सानो नानी कुदिरहेको छ है। सबैभन्दा सानो नानी हो। लु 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 है। अर्को मास्तिर सानो नानी छ, ऊ पनि कुदिरहेको छ।
सबैले क्ल्याप गर्नुहोला। र यसै गरी म एउटा सानो जानकारी गर्न चाहन्छु, हाम्रो नुमाफुङ अनलाइन टिभी हुन्छ, उहाँहरूले युट्युबमा हाम्रो भिडियो हालिदिनु भएको थियो अस्ति पनि धरानको, र आज पनि धरानको भिडियो आउनेछ नुमाफुङ अनलाइन टिभी। तपाईँहरूले त्यहाँ युट्युब च्यानलमा गएर सब्सक्राइब लाइक गर्नु र उहाँहरूले हाम्रो धरानको भिडियोहरू हेर्न सक्नुहुन्छ।
है घरमा बस्यो भने त त्यत्तिकै जिउ बोधो भएको जस्तो हुने। जस आएको पनि म त भयो 11 हप्ता भयो होला आजबाट।
रनिङ गर्दाखेरि चाहिँ तपाईँको आज स्याटरडे रनिङ गरेन भने दिनभरिको दिन चाहिँ एकदम ब्याड हुन्छ, जस्तो कि
पोजिसन कार्ड चाहिँ पुरै बुझिहाल्नुहोस् है, अलि भिड हुन्छ, भिड।
अल्छी लाग्ने,
रिफ्रेसिङ नै हुँदैन। रन गरेर गइसकेपछि हामी कुनै काम पनि गर्दाखेरि एकदम रिफ्रेस, आफूलाई जुन डेली चाहिने खुराक चाहिँ रनिङ जस्तो लाग्छ।
रनिङले है।
हजुर, एकदम पर्फेक्ट छ यो स्वास्थ्यको लागि दौड भनेर अब यो स्टार्ट गरेको धरान रन चाहिँ हामीले स्टार्टमा चाहिँ अलिकति छुट्याइयो होला, त्यसपछि जबसम्म थाहा भयो तबदेखि कन्टिन्यू।
कन्टिन्यू।
किनभने मेरो
हजुर।
यो रनिङ गर्दा तपाईँको
प्रेसर सुगर एकदम बढी थियो, दबाई खाँदै थिएँ। अनि कुदेर कुदेर चाहिँ बिचमा मेन्टेन भएको थियो, तर भएन। फेरि अहिले चाहिँ दबाई नै खान्छु, 35 वर्ष भयो होला खाएको। अनि तपाईँको यो कुदेर आफ्नो स्वास्थ्य हेल्थको लागि धेरै राम्रो, नलाग्नेहरूलाई पनि म त्यही भन्छु है, लाग्नु नदिनु, गरिराख्नु हेल्थको लागि। पहिले पनि मेरो यस्तै, पहिले पनि यसरी नै भनेको थिएँ।
आफ्नो पोजिसन कार्ड चाहिँ टाढो दिने, अनि अहिले फेरि भिड हुन्छ होइन।
अब रोग लागेपछि त गाह्रै हुन्छ, उयो रोकथाम मात्रै हो, निको हुने होइन।
अनि यहाँ पनि पोजिसन दिँदाखेरि लाइनमा बस्ने ल, पोजिसन कार्ड दिँदाखेरि सबैजना लाइनमा दिएर बस्ने है।
त्यसैले अनि तपाईँको सबैलाई नै अब केटाकेटी ठुलो बडा होइन, सबैजना सक्दा हेल्थको लागि गर्नु एकदम बेस राम्रो रहेछ क्या।
पोजिसन कार्ड दिँदाखेरि लाइनमा बस्ने सबैजना, पोजिसन कार्ड दिँदाखेरि लाइनमा बसेर दिने, लाइनमा बस्ने याद गरिदिनु होला है।
नमस्कार, नुमाफुङ खबर टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु।
र तपाईँहरूलाई र अर्को कुरा स्पेसली नानीहरू जसले यहाँ हामीलाई धेरै कम, तपाईँहरूको पनि कमजोरी हुनसक्छ, प्लिज यहाँ रजिस्टर गर्दा चाहिँ आफ्नो नम्बर करेक्ट दिनु होला है।
र आज 626औं हप्तामा यो धरान रन भइरहेको छ। यो धरान रन प्रत्येक शनिबार बिहान 7 बजेदेखि हुन्छ।
हतार नगरिकन आफ्नो धरान रन कोड नम्बर चाहिँ रजिस्टर गर्दा चाहिँ करेक्ट दिनु होला, अदरवाइज हामीबाट पनि मिस्टेक हुनसक्छ र तपाईँहरूबाट पनि मिस्टेक हुनसक्छ र हामी दुईजनालाई अप्ठ्यारो पर्ने हुन्छ।
3.5 किलोमिटर दौडाउनु पर्ने हुन्छ। यो चाहिँ मदन मार्ग अथवा यो सिरजङ्गा मार्गदेखि सिरजङ्गा चौकसम्म जानुपर्ने हुन्छ।
प्लिज सबैले रजिस्ट्रेसन गर्दा चाहिँ आफ्नो धरान रन कोड नम्बर चाहिँ करेक्ट दिनु होला।
त्यहाँदेखि यता आउनुपर्ने हुन्छ र जम्मा 3.5 किलोमिटर रहनेछ।
तपाईँलाई कसैले बिर्सेको छ भने त्यहाँ हामीले चेकअप गर्नु सक्नुहुनेछ। ल thank you.
दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ। यति धेरै गत 625औं हप्ताभन्दा आज अझ धेरै रनरहरूको सहभागिता रहेको छ। सुरु भयो। अलिक साना नानीहरूको सहभागिता रहेको छ। हाम्रो बहिनी पनि आज पनि पानी बाँड्नु आउनु भएको छ है। है, पानी बाँड्दा आनन्द लाग्छ हो। हो, के हो बहिनीको नाम?
मेरो नम्रता।
नम्रता के हो?
नेपाल हो, अहिले चाहिँ लिम्बू।
लिम्बू हो। ए ल ल ल ल ल, सानो सानो नानीहरू पनि, सानो नानीहरू पनि कुद्दैछन् कुद्दैछन् है त। ल ल ल ल। दर्शक महानुभावहरू, आज चाहिँ म पनि सँगसँगै रनिङ गर्दैछु। मास्तिरबाट है, मास्तिरबाट है। आजको सायद सबैभन्दा सानो नानी कुदिरहेको छ है। सबैभन्दा सानो नानी हो। लु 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 है। अर्को मास्तिर सानो नानी छ, ऊ पनि कुदिरहेको छ। नानी तिम्रो लेस खुल्यो, साइडमा बसेर। दर्शक महानुभावहरू, यति धेरै रनरहरू सहभागी हुनुहुन्छ।
दर्शक महानुभावहरू, यो जुन रेडियो स्टेसन छ त्यसको दक्षिणतर्फ रनिङ भइरहेछ। विशेष गरी सिर्जङ्गा चोकसम्म दुईजना सँगसँगै रनिङ गर्दै हुनुहुन्छ। होइन, अस्तिकै भाइहरू हो फर्स्ट हुने, यो अर्कै हो, आज फाल्टो फाल्टै जस्तो। फर्स्ट सेकेन्ड र त्यस्तै गरी तिनजना पछाडि पनि आउँदै हुनुहुन्छ। ल ल ल ल ल ल, छैटौँ पोजिसनमा अर्को रनर आउँदै हुनुहुन्छ, बढिसक्नु भएको छ अगाडि। सातौँ पोजिसनमा हाम्रो रनर अर्को भाइ पनि आइपुग्नु भएको छ। आठौँ पोजिसनमा। नमस्ते नमस्ते नमस्ते, निकै साह्रो पऱ्यो क्या हो? ठिकै छ। अर्को रनर जो दसौँ एघारौँ बाह्रौँ भाइले
12:25,
12:25 भने चाहिँ
12:38।
सेकेन्ड सेकेन्डको निकै यहाँनिर रनरहरू रन पुरा गरिसकेपछि उहाँहरूको इन्ट्री हुन्छ कति। र यहाँ जुन नम्बर दिइन्छ।
Welcome Dharan run.
Welcome welcome. 18 पोजिसनमा आउनु भएको छ। त्यसै गरी 20, यसरी सिरियल बाई सिरियल उहाँहरू इन्ट्री गराउनुहुन्छ।
11374।
नमस्ते नमस्ते, कति पोजिसनमा आउनुभयो?
ए 3 बजी उठेको, आज चौरीमा गरेर यहाँ सुतेको।
हो ए, अस्तिको हप्ताभन्दा यो हप्ता अलिक छिटो कुद्नुभयो हो?
छिटो कुदेको।
सबैले आफ्नो आफ्नो रनिङ पोजिसन गत हप्ताभन्दा योचोटि अलिक छिटो कुदिन्छ, योभन्दा अर्को छिटो यो स्टामिना बढाउने कार्यले आफ्नो स्वास्थ्यलाई पनि त्यत्तिकै मजबुत बनाउने कुरामा कसैको दुई मत रहँदैन। कम्तीमा पनि स्वास्थ्य रहनका लागि 10-15 मिनट मात्रै, धेरै छिटो कुद्नेलाई 10 मिनट र ढिलोसम्ममा 20 मिनट 22 मिनटसम्ममा सबै रनरहरू आइसक्नुहुन्छ।
आफ्नो पोजिसन तपाईँहरूले पोजिसन कार्ड पाएपछि बुझिहाल्नुहोस् ल, अलिक नानीहरू आएपछि अलिक भिड हुन्छ। तपाईँले जसले पोजिसन कार्ड पाउनुभएको छ बुझिहाल्नुहोस् है।
सायद सबैभन्दा सानो 053
14225. 14225. 225. अर्को नेक्स्ट।
14979 97 9।
14 97।
सर नमस्ते। नमस्ते।
नमस्ते।
रनिङ मजाले?
हजुर।
पसिना निकै आयो है?
आयो, यो गर्मी छ।
गर्मी छ होइन?
पोजिसन कार्ड चाहिँ बुझिहाल्नुहोस् ल, अनि त्यसरी तपाईँहरूले पानी खाँदा रिल्याक्स गर्दाखेरि हुन्छ।
अनि यो पसिना बगाउँदा दिउँसो शरीरलाई कस्तो हुन्छ?
अहिले नानीहरू आएपछि भिड हुन्छ।
हामीलाई त स्वास्थ्यलाई अलिकति फाइदा हजुर जस्तो लाग्छ।
सहज हुन्छ होइन? अरू बेला पनि कुद्नुहुन्छ?
अरू बेला म यता पिनेश्वरी हुँदै माथि दन्दकली अनि माथि पञ्चकन्यासम्म जान्छु। अनि त्यस्तै
जस्तो रनिङ गर्ने र रनिङ नगर्नेहरूको स्वास्थ्यमा कति फरक पाउनु भएको छ तपाईँले?
यसमा अलिक निकै नै फरकै होला जस्तो लाग्छ मलाई।
हो, अब मान्छेको एउटा चेहरा हुन्छ नि, चेयरफुल होइन, अझ शरीरहरू चाहिँ
हजुर
यदि कोही नयाँ हुनुहुन्छ भने उहाँहरूले नाम टिपाउनु होला,
टिनिक्क होइन, कसिएको जस्तो, अलिक
हजुर,
अघि कुद्नु भएकोहरूले।
रातो पिरो भयो जस्तो हुन्छ होइन, कसिन्छ होइन?
शरीर त पुरा कसिन्छ, उकालो ओह्रालो अलिक रनिङ गर्दाखेरि कसिन्छ।
नयाँ कोही हुन्छ भने तपाईँहरूले नाम टिपाउनु होला, आफ्नो नाम अनि आफ्नो
हजुर, हजुरको शुभ नाम?
त्यतिकै। मेरो मङ्गल तामाङ।
रन कोड पनि लिनु होला नयाँ हुन्छ भने।
हस् त। सर यहाँलाई नमस्ते।
हजुर, म चाहिँ प्रतीक राई।
प्रतीक राई, कहाँबाट आउनु भएको छ?
हजुर, म धरान 11।
धरान 11बाट है?
हजुर हजुर, रनिङ होइन, स्कुटीमा आउँछु, छोरा पनि आउँछ, सानो छोरा छ, 12 वर्ष।
11 त निकै टाढो पर्छ। रनिङ गर्दै आउनुहुन्छ कि बाइकमा? ए, कति वर्ष छ नानी? 12 वर्षको है।
हजुर, अनि यो धरान रनलाई चाहिँ कन्टिन्यू।
अनि सँगसँगै बाउ छोरा सँगसँगै कुद्नुहुन्छ हो?
हजुर हजुर हजुर, छोरा चाहिँ अलिकति पछाडि, हामी चाहिँ अलिकति अगाडि दौडिन्छौँ।
ए, यो डेली हप्ता नै कुद्नुहुन्छ नि हो?
हजुर, डेली।
यो
अब बाइचान्स कतै पाहाडतिर जानु पऱ्यो, कहीँ चाहिँ काम पऱ्यो भने मात्रै, नत्र कन्टिन्यू।
आफ्नो पोजिसन कार्ड चाहिँ बुझाइहाल्ने ल, अहिले फेरि भिड हुन्छ।
कन्टिन्यू है?
अब 200 विक्स लगभग पुग्न लाग्यो।
ए, पुर्याउनु
पोजिसन कार्डसँग बुझाउने, त्यसरी पानी
हजुर,
भयो।
खाने, तपाईँहरू
जस्तो यो रनिङ गर्दा चाहिँ तपाईँलाई स्वास्थ्यमा कस्तो महसुस भएको छ?
रिल्याक्स गर्ने,
रनिङ गर्दाखेरि चाहिँ तपाईँको आज स्याटरडे रनिङ गरेन भने दिनभरिको दिन चाहिँ एकदम ब्याड हुन्छ, जस्तो कि
पोजिसन कार्ड चाहिँ बुझिहाल्नुहोस् है, अहिले भिड हुन्छ, भिड।
अल्छी लाग्ने?
रिफ्रेसिङ नै हुँदैन। रन गरेर गइसकेपछि हामी कुनै काम पनि गर्दाखेरि एकदम रिफ्रेस, आफूलाई जुन डेली चाहिने खुराक चाहिँ रनिङ जस्तो लाग्छ।
रनिङले है?
हजुर, एकदम पर्फेक्ट छ यो स्वास्थ्यको लागि दौड भनेर अब यो स्टार्ट गरेको धरान रन चाहिँ हामीले स्टार्टमा चाहिँ अलिकति छुट्याइयो होला, त्यसपछि जबसम्म थाहा भयो तबदेखि कन्टिन्यू।
कन्टिन्यू।
हजुर,
यो रनिङ गर्दा तपाईँको स्वास्थ्यमा भएको प्रभाव चाहिँ के कस्तो छ?
हजुर, त्यो रनिङ गर्दाखेरि स्वास्थ्यमा प्रभाव छ, सिधै प्रभाव छ। रनिङ गरेपछि मैले भनिहालेँ फर्स्टमै रिफ्रेसिङ भइहाल्छ। एक त हामीले भित्रको इन्टरनल हामी केही एकदम आलस्यपन त्यस्तो केही भइरहेछ भने चाहिँ यहाँनिर रनिङ गरेर गइसकेपछि त्यस्तो उयोहरू चाहिँ फ्रेस भएर त्यस्तो आलस्यपनहरू केही आउँदैन। रनिङले एकदमै फाइदा।
दिनभरि स्फूर्त रहन्छ होइन?
हजुर, स्फूर्त। सानोतिनो बिमार भनेको ट्रिटमेन्ट भनेको रनिङ छ।
रनिङ होइन?
हजुर
कम्तीमा पनि पसिना बग्छ होइन?
हजुर, पसिना चाहिँ हामीले यति निकालेपछि किन हाम्रो शरीरलाई चाहिँ जति पनि सानोतिनो बिमार लाग्नेहरू चाहिँ रनिङले नै हटाइदिन्छ।
रनिङ हटाइदिन्छ होइन?
हजुर सर, हजुर, हस्, धन्यवाद सर।
ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार दाजु, शुभ नाम रमेश लिङ्देन हाङ।
शुभ नाम भन्नुहोस् न। रमेश लिङ्देनजी, तपाईँ नि यो धरान रनमा प्रत्येक हप्ता कुद्नुहुन्छ प्राय है?
म प्राय गरेर आइरहेको छु।
कति हप्ता कुदिसक्नु भयो?
मेरो यो 31औँ हप्ता।
31औँ। ए, 31औँ भनेपछि लगभग 4-5 महिना हुन लाग्यो कन्टिन्यू होइन?
कन्टिन्यू गरेको भए चाहिँ बढी हुन्थ्यो, तर महिनाकै हिसाबले चाहिँ अलिक धेरै नै भयो।
ए
तर हामी कन्टिन्यू नभएको कारणले गर्दाखेरि 31 हप्ता चाहिँ हुँदैछ।
ए, जे होस् फुर्सदको बेला चाहिँ रनिङ गर्न आइहाल्नुहुन्छ हो?
हजुर हजुर, जति पनि म फुर्सद मिलेको खण्डमा म आइहाल्छु। हजुर,
यो रनिङ गर्दा र नगर्दाको फरक चाहिँ के पाउनु भएको छ?
रनिङ गर्दा र नगर्दाको फरक धेरै नै छ हजुर। यानि कि मभन्दा उहाँ अग्रज दाईहरूले पनि भनिहाल्नुभयो, जति पनि अनुभवी दाईहरू लगायत रेसरहरू हुनुहुन्छ नि,
एकछिन।
उहाँहरूको भनाइ होइन र मेरो अनुभवसँग जोडिँदाखेरि चाहिँ फरक धेरै नै छ, धेरै नै छ।
धेरै छ होइन?
यानि कि
यो रनिङ नगर्नेहरूलाई के छ तपाईँको सुझाव?
रनिङ नगर्नेहरूलाई चाहिँ म के भन्छु भने जति सक्दो रनिङ गर्नलाई धरान रन नै चाहिन्छ भन्ने छैन, तर यानि कि धरान रनमा आउनु धेरै राम्रो कुरा हो।
भन्ने छैन।
तर रनिङ गर्ने बाटाहरू धेरै नै छन्। रनिङ गऱ्यो भने हाम्रो शरीरमा एकदम पोजिटिभली प्रभाव पर्छ नै। अब हामी स्वास्थ्य होइन्छ भन्ने त्यो एउटा कुनै नारा मात्र होइन, त्यो साँचो हो। रनिङ गर्नुमा धेरै नै फाइदा नै फाइदा छ हजुर।
यो पसिना बगेपछि चाहिँ स्वास्थ्यलाई धेरै हल्का फिल भएको होइन, अनि दिनभरि स्फूर्त रहने एउटा महसुस हुन्छ होइन?
हजुर, त्यो निश्चित छ हजुर।
हो, अब अहिले यति पसिना बग्यो, घरमा गयो, चट्ट नुहायो होइन, अनि काम गर्दा पनि त्यस्तो अल्छीपन हुँदैन हो,
हजुर, हजुर हजुर, एकदम एकदम अल्छी पनि हुँदैन हजुर, एकदम राम्रो छ।
होइन त?
हजुर हजुर,
जे होस् अरूलाई पनि यही सुझाव दिनुहुन्छ तपाईँ होइन?
म निश्चित दिन्छु र मेरो आफ्नो छोराछोरीलाई पनि ल्याइराखेको हुन्छु र मेरो घर परिवारका सबैलाई चाहिँ रनिङ गर्नलाई चाहिँ बिहान एकपल्ट छिटो उठेर जानुहोस्, केही नभए पनि हिँडेर आउनुहोस्, त्यो सुझाव दिन्छु म।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस् त, धन्यवाद हजुर।
त्यस्तै गरी हाम्रो नियमित धावक हुनुहुन्छ। सर नमस्ते, यहाँको शुभ नाम?
नमस्ते सर, मेरो प्रकाश राई हो, धरान 8।
प्रकाश राई, धरान 8 है।
अब
तपाईँ त प्रत्येक हप्ता, कुनै हप्ता छुटाउनुहुन्न कि छुटाउनुहुन्छ
हजुर, कोही कोही बेला नत्र सधैँ नै हजुर, दैनिकै छु।
है? तपाईँ प्रायः प्रत्येक हप्ता नै आइराख्नु भएको छ, कुदिरहनु भएको छ होइन, यसरी पसिना निकालिराख्नु भएको छ।
हजुर हजुर,
शनिबार बाहेक अरू बेला नि कुद्नुहुन्छ कि हुन्न?
अरू बेला नै कुद्छु म, 5तिर जान्छु बिहान बिहान।
कुद्नुहुन्छ होइन?
अब यो मेरो अब त्यही हो, तपाईँलाई थाहा छ, डायबिटिज है, प्रेसर त्यस्तो दबाई खान्छु।
डायबिटिज, प्रेसर,
कोही कोही बेला जान्दिनँ, अब बिहान पनि उँभो घुमेर आउँछु यसो हलुका जगिङ गर्दै। अब कहिले अलिक सकिन्छ भने अहिले अलिक सकिँदैन पनि, अब घुम्ने मान्छे अनि यस्तो भएको छ।
अहिले कति वर्ष पुग्नु भयो तपाईँ?
म 13 साले हो, 65 66 अब 67 लाग्यो होला, 21 साल होइन अहिले।
ए, ज्येष्ठ नागरिक भइसक्नु भयो होइन?
हजुर, सकिँदैन अब त्यस्तो हो।
र यो अब कुदिरहँदाको फाइदा, नकुद्दाको फाइदा चाहिँ के पाउनुभयो तपाईँले?
फाइदा धेरै हेर्नुहोस्, किनभने मेरो प्रेसर सुगर एकदम बढी थियो, दबाई खाँदै थिएँ। अनि कुदेर कुदेर चाहिँ बिचमा मेन्टेन भएको थियो, तर भएन, फेरि अहिले चाहिँ दबाई नै खान्छु। 35 वर्ष भयो होला खाएको। अनि तपाईँको यो कुदेर आफ्नो स्वास्थ्य हेल्थको लागि धेरै राम्रो, नलाग्नेहरूलाई पनि म त्यही भन्छु है, लाग्नु नदिनु, गरिराख्नु हेल्थको लागि। पहिले पनि मेरो यस्तै, पहिले पनि यसरी नै भनेको थिएँ।
आफ्नो पोजिसन कार्ड चाहिँ चाँडो दिने, अनि अहिले फेरि भिड हुन्छ होइन।
अब रोग लागेपछि त गाह्रै हुन्छ, कुहिरो काम मात्रै हो, निको हुने होइन।
अनि यहाँ पनि पोजिसन दिँदाखेरि लाइनमा बस्ने ल, पोजिसन कार्ड दिँदाखेरि सबैजना लाइनमा दिएर बस्ने है।
अनि त्यसैले अनि तपाईँको सबैलाई नै अब केटाकेटी ठुलो बडा होइन, सबैजना सक्दा कुद्नु हेल्थको लागि गर्नु एकदम बेस राम्रो रहेछ क्या।
पोजिसन कार्ड दिँदाखेरि लाइनमा बस्ने सबैजना, पोजिसन कार्ड दिँदाखेरि लाइनमा बसेर दिने, लाइनमा बस्ने।
तर अब नबुझिएर अहिले पछुतो भयो हेर्नुहोस्। ल त्यही भन्छु, सबैले चाहिँ गर्नुहोस्, राम्रो कुरो हो लागि।
जे होस् एउटा उमेरदेखि अथवा सानोदेखि नै कन्टिन्यू कुद्ने हो भने सानातिना रोगहरू निवारण हुन्छ, औषधि खाने वातावरण बन्दैन होइन?
हजुर हजुर, हुँदैन, नर्मल पर्दैन हजुर। अनि त्यसै र हजुर हजुर, त्यसै र म अब अहिले कुदिरहेकोले गर्दा अहिलेसम्म ठेलियो, नत्र भने के हुन्थ्यो।
जे होस् यो त तपाईँको अनुभव हो नि त होइन?
अब मभन्दा कम्ती कम्ती हुने भाइहरू बहिनीहरू उनीहरू मुख बारेन, दबाई खाएन, मेन्टेन गरेन, उनीहरू अब मरिसक्यो धेरैजना। तपाईँ तल क्याम्पमा स्टाफहरू त्यस्तै भयो, 40-45 वर्ष नपुग्यो हेर्नुहोस्। अनि तर मैले चाहिँ बुझेँ, डक्टरहरूले नै पसिना निकाल्नु, मुख बार्नु, यसरी खाने भन्छ। तर अहिले चाहिँ अब बेला बेलामा अलिकति भोकको अलिकति अब त्यो स्केलले खानु सकिँदैन, अलिकति बढ्दा अलिकति बढिहाल्छ, फेरि घटाउनु पऱ्यो।
ए
त्यही हो हेर्नुहोस्, यो डायबिटिज कस्तो रहेछ भने थोरै खाने अलिकति बढ्यो भने हट्ट बढिहाल्दो रहेछ।
पानीमा पनि लाइनमा बस्ने ल, पानी खानेहरू पनि पानीले मुख धुने होइन है, पानी खाने मात्र हो।
अहिले नर्मल छ नि तपाईँको, बढिहाल्दो रहेछ क्या तपाईँको। अनि त्यसैले
त्यसको मतलब शरीर चाहिँ कति बेला हो, कुन
पानीमा पनि लाइन बस्नु होला,
हजुर थाहा छैन
बेला हो, के हुन्छ भन्ने अत्तोपत्तो हुँदैन है।
पानीमा पनि लाइनमा बस्ने है, त्यो पानी चाहिँ खाने मात्र, मुख धुने होइन नि,
त्यो भएको हुनाले कम्तीमा नि दिनमा एकचोटि चाहिँ पसिना
पानीमा चाहिँ लाइनमा बस्ने है ल।
गर्नै लाग्ने,
निकालौँ।
त्यो भिड नगरिकन लाइनमा बस्यो भने सजिलो हुन्छ।
नकुदाउने, हिँडडुल गर्ने, अनि त्यसरी अनि पसिना पनि निस्किहाल्छ। अब गर्मी छ अहिले, फेरि फेरि हिँड्यो भने अलिक
अँ
सुरुमा टोकन लिने अनि मात्रै पानी खाने, सुरुमा टोकन लिने ल, सुरुमा पोजिसन कार्ड दिने, अनि त्यसपछि आउने पानी खाने, अनि त्यसपछि रेस्ट गर्ने।
उम्लिनै हाल्छ। अनि अब त्यही हो। तर मलाई खुसी लाग्छ जब यो गरेर नै अब अहिलेसम्म अब मुखहरू बार्नु परे पनि बाँचिएको छ, नत्र भने के हुन्थ्यो
पानी पनि लाइनमा बस्नु होला,
अहिलेसम्म कति हप्ता कुद्नुभयो तपाईँ?
लाइनमा बसेर खाने है पानी।
जस्तो 626औं हप्ता भयो होइन, यति मध्येमा?
तपाईँको। हजुर, पहिले 6-7 वर्ष अगाडि मैले बिर्सेको, माथि त्यतिर 800 मात्रै कुदाउनु हुँदा अहिले 10 भयो।
अँ
त्यहाँ कुद्दाखेरि 10,000 किलोमिटर पुगिसक्नु भएको छ भनेर प्रमाणपत्र पाइसकेको छु। त्यहाँदेखि यताको चाहिँ छैन, अहिले भेट्छ 200 हप्ताको।
ए ए त्यसो हो। अँ
सबभन्दा सुरुदेखि कुद्ने चाहिँ जे होस् मै छु।
अँ जे होस् त तपाईँको प्रेरणाले होइन, अब सबैभन्दा सायद पहिले सानो नानी कुद्ने
तपाईँहरू पनि आउनुहुन्थ्यो, नानीहरू सानो थियो। हजुर हजुर, नानी तपाईँको नानी कस्तो
लाइनमा बसेर खाने है पानी ल।
मेरो नानी थियो।
अहिले उँभो हेर्नुपर्छ होइन।
हो हो
अहिले यहाँ यस्तो नानीहरू जिम्मेदारी पुगिरहेको छ, हामी बुढो भइगयौँ,
साइकल त हेऱ्यो त माथिबाट जानु ल, माथिबाट गइदिनु ल तपाईँहरू।
अँ मैले त्यो सानो नानी ल्याउँदा त त्यस्तो थिएन नि।
हामी सायद कुद्ने होइन।
ला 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 ला,
ला को हो
ए साथीहरू नै जस्तो हुनुहुन्छ उहाँहरू। जे हो नि सानो नानीहरू आइसकेपछि धेरै प्रेरणा मिल्यो होइन।
पहिले? हजुर, अनि गर्नै पर्ने छ भन्ने बुझ्यो।
अँ अँ
अनि मेरो तर सुरुदेखि नै हो सुगर चाहिँ, प्रेसर चाहिँ।
बिस्तारै बिस्तारै जाने, यो लडी छ बिस्तारै।
अँ
मेरो दुइटै हाई भएर त्यो रविन मास्टर डक्टरले तपाईँ के भन्नु दाइ, तपाईँ यत्रो कुदिनुहुन्छ, मैले देखेको छु, यहाँ पनि आउँछ त उनीहरू
टेम्पो माथिबाट होला, टेम्पो माथिबाट बिस्तारै गइदिनुहोस् है, बिस्तारै लडिन्छ अनिखेरि।
अँ
सुखो र रविन मास्टर। अनि उहाँले चाहिँ तपाईँ त्यत्रो रनिङ हुन्छ कसरी सुगर बढाउनु भयो भनेर चाहिँ गाली गर्थे। कति खानुहुन्छ खाना भने स्केल देखाउनुहोस् त भन्नु क्या, अनि यति हुन्छ सर, त्यत्रो खानु त तिमी जति तपाईँ एक्सर्साइज गर्नुहोस्, तपाईँले खाने चाहिँ बानी भएन त सुगर त कन्ट्रोलै हुँदैन।
अँ अँ अँ
त्यत्रो रनिङ गर्नुहुन्छ, मैले हेरेको छु, तपाईँ ढुकढुक कुद्नुहुन्छ।
अँ
अब पहिले अब ठिकै कुदिन्थ्यो नि त,
हेलो,
अँ
अनि देखेको थिएँ बुढाले।
सुरुमा पोजिसन कार्ड दिने अनि मात्रै पानी खाने।
अनि त्यसरी हो खान के खाना बरु खाए पनि चार रनिङ एक बाकेटी,
पानीमा चाहिँ लाइनमा बसेर खाने पानी ल। पानीले चाहिँ मुख धुने होइन, पानी खाने मात्रै हो।
अँ
नभए नखानु, फलफुल
लाइनमा बस्ने, पानी खाने सबैले लाइनमा बस्नु
अँ
साधारण चिजहरू फ्रुटहरू खानु भनेको अब
होला।
ए अँ
सकिँदैन तपाईँको। अनि अब यो सुगर मेरो चाहिँ भोक लाग्ने खालको छ क्या, अब अहिले खाएँ एकैछिन भोक लाग्ने क्या त्यो,
लाइनमा बसेर खाने। सुरुमा पोजिसन कार्ड दिने, प्रवेश गराउने, अनि मात्रै अब पानी खाने।
अँ ए हस् त, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
अनि सुगर बढिहाल्छ। हजुर हस्, नमस्कार तपाईँलाई पनि।
ल हस्। दर्शक महानुभावहरू, यसरी नै सानैदेखि रनिङ गर्ने हो भने, पसिना निकालिरहने हो भने पक्कै पनि सानातिना रोगलाई निवारण गर्न सकिन्छ भन्ने आदरणीय दाईको अभिव्यक्तिबाट हामीले सुनिसकेका छौँ। नमस्ते नमस्ते। कति कति पोजिसनमा आउनुभयो?
हजुर खै कसले भन्यो, मलाई सुन्दै सुनिनँ कसले
कति कति मिनटमा आइपुग्नु भयो?
यो
सुन्नु भएन?
सुन्नु।
साइड ल, यो
हजुर
हो, सधैँ कुद्नुहुन्छ प्रत्येक हप्ता?
साइड गइदिनु तपाईँ।
हजुर हजुर,
तपाईँ मात्रै आउनुहुन्छ कि अरू नानीहरू?
मेरो कान्छा छोरा अनि जेठो छोरा पनि आउँछ।
माथिल्लो साइडबाट बिस्तारै गइदिनु
ए, अनि यो रनिङ गर्दा र नगर्दा कस्तो फाइदा बेफाइदा के पाउनु भएको छ?
होइन, अब जस फाइदै हुँदो रहेछ शरीरलाई पनि अलिक क्या, हलुक हुँदो महसुस हुँदो रहेछ क्या है। घरमा बस्यो भने त त्यत्तिकै जिउ बोधो भएको जस्तो हुने। जस आएको पनि म त भयो 11 हप्ता भयो होला आजबाट चाहिँ।
तपाईँ आउनु थाल्नु भयो।
हजुर हजुर, धेरै म उति उति।
कहाँबाट आउनुहुन्छ? ए 8 नम्बर।
हजुर हजुर, आशा लिम्बू हो, ओनेम लिम्बू हो।
हजुरको शुभ नाम? आशा लिम्बू। के लिम्बू हो नि?
हजुर
ए ल है त, सबैलाई कुद्नु कुदाउनु लाउनुपर्छ होइन।
हजुर, हुन्छ ल, धन्यवाद।
जे हो नि एउटा स्वास्थ्यको लागि कुद्ने हो होइन, अरूको लागि होइन नि त।
हजुर हजुर हजुर, धन्यवाद, हुन्छ ल।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। हस्,
दिनुहोस् ल, सहिलो हुन्छ तपाईँहरूलाई पनि। त्यो भिड नगरिकन लाइनमा बस्ने हो, भिड नगरिकन
नमस्ते। खै नमस्ते भनेको।
लाइनमा बसेर पानी खाने लाइनमा।
रनिङ गरेर आइसक्यौ? के हो तिम्रो नाम? आदर्श लिम्बू हो। कति मिनटमा आयो थाहा छ?
सक्नेहरूले यता बोर्ड पछाडि आइदिनु होला ल, बोर्ड पछाडि।
थाहा छैन है।
अब हामी अन्तिममा सानो कार्यक्रम गर्छौँ, अनि त्यसरी बिदा हुनेछौँ।
सधैँ कुद्छौ? हो। ए ल, अन्तिममा रनिङ गरेर आइसकेपछि यहाँ उहाँहरूले इन्ट्री गराउनुहुन्छ। नमस्ते।
सक्नेहरू सबै यता बोर्ड पछाडि आइदिनु होला।
एकछिन त, के हो तिम्रो नाम?
अब हामी अन्तिममा छौँ।
अर्चना लिम्बू।
यता माथिबाट भाइहरू सबै यता आइदिनु होला, माथिको उँभो जाँदै हुन्छ यता आइदिनु होला।
ए यता बाबु, यता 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 यता। ए रनिङ गरेर आयो हो? कति वर्ष पुग्यो तिमी? 7 वर्ष। अनि रनिङ गरेर आयो है, मजा लाग्छ रनिङ गर्नु? मजा लाग्छ?
पुलमा बस्ने भाइहरू यता आइदिनु ल, बोर्ड पछाडि सबैजना बोर्ड पछाडि।
सधैँ आउँछौ? ल ल ल ल।
सक्ने सबै यता आइदिनु होला, बोर्ड पछाडि ल। भाइहरू पुलमा बस्ने आइदिनु होला, तपाईँको भाइले खोजे खोजे हुन्छ।
दर्शक महानुभावहरू, यो जुन रेडियो स्टेसन छ त्यसको दक्षिणतर्फ र यो सिरजङ्गा लाइन मा चाहिँ रनिङ भइरहेछ। विशेष गरी सिरजङ्गा चोकसम्म। र पहिलोचोटि कुद्ने साथीहरू आउँदै हुनुहुन्छ। म यहीँबाट तपाईँहरूलाई देखाउने नै छु। अरू यता रनिङ गरेर आउँदै हुनुहुन्छ। त्यो भाइहरू आउँदै हुनुहुन्छ। दुईजना सँगसँगै रनिङ गर्दै हुनुहुन्छ। होइन, अस्तिकै भाइहरू हो फर्स्ट हुने, यो अर्कै हो। आज फाल्टो फाल्टै जस्तो फर्स्ट सेकेन्ड। र त्यस्तै गरी तिनजना पछाडि पनि आउँदै हुनुहुन्छ। ल ल ल ल ल ल, छैटौँ पोजिसनमा अर्को रनर आउँदै हुनुहुन्छ, बढिसक्नु भएको छ अगाडि। सातौँ पोजिसनमा हाम्रो रनर अर्को भाइ पनि आइपुग्नु भएको छ। आठौँ पोजिसनमा। नमस्ते नमस्ते नमस्ते, निकै साह्रो पऱ्यो क्या हो?
नमस्ते हजुर, ठिकै छ हजुर, ठिकै छ एकदम।
ठिकै छ। अर्को रनर जो दसौँ, 11औँ, 12औँ। भाइले
12:25.
12:25 भने चाहिँ
12:38.
सेकेन्ड सेकेन्डको निकै यहाँनिर रनरहरू रन पुरा गरिसकेपछि उहाँहरूको इन्ट्री हुन्छ कति। र यहाँ जुन नम्बर दिइन्छ।
Welcome Dharan Run.
Welcome welcome. 18 पोजिसनमा आउनु भएको छ। त्यसै गरी 20, यसरी सिरियल बाई सिरियल उहाँहरू इन्ट्री गराउनुहुन्छ।
11374.
एकजना हुन्छ 20 विक्स पुग्ने एकजना र 100 विक्स पुग्ने एकजना। म उहाँहरूलाई सरस्वती अगाडि बोलाउन चाहन्छु। 100 विक्स पुग्ने सृष्टि राई हुनुहुन्छ, 20 विक्स पुग्ने सृष्टि राई हुनुहुन्छ। उहाँको कोड नम्बर रहेको छ 14196। सृष्टि राई अगाडि आइदिनु होला। 20 विक्स पुग्नु भएको छ। 20 विक्स 14196 को हुन्छ? यहाँ नाम आएको छ सृष्टि राई भनेर। सृष्टि राई, ल उहाँलाई अब हाम्रो अध्यक्षज्यूबाटै टी सर्ट प्रदान गरिदिनु होला 20 विक्सको। दिनु के हुनु? ल नानीलाई 29 20 विक्स पुग्नु भएको छ, सबैले क्ल्याप गरिदिनु होला उहाँलाई। र यसै गरी हाम्रो 100 विक्स पुग्ने एकजना हुन्छ, उहाँको कोड नम्बर रहेको छ 13106 प्रकाशमान राई। उहाँ 100 विक्स पुग्नु भएको छ, उहाँ अगाडि आइदिनु होला। र आज धेरै समयपछि हाम्रो धरानको सदस्य सनम राईज्यू आउनुभएको छ। उहाँ सनम तामाङज्यू, उहाँ अगाडि आएर टी सर्ट प्रदान गरिदिनु भनेको म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकाशमान राई उहाँ 100 विक्स पुग्नु भएको छ, उहाँको कोड नम्बर 13106 प्रकाशमान लेख्नु भएको छ यहाँ। र प्रकाशमान थुलुङ उहाँ दाइलाई चाहिँ हाम्रो सनम तामाङज्यूबाट टी सर्ट प्रदान गरिदिनु होला। उहाँ 100 विक्स पुग्नु भएको छ, सबैले एकचोटि क्ल्याप गरिदिनु होला प्रकाशमान थुलुङज्यू। भन्नुभयो नि त, सबैले क्ल्याप गर्नु होला, उहाँ 100 विक्स पुग्नु भएको छ। र आज यसै गरी एउटा आज जुत्ताको पनि रहेको छ र जुत्ता पाउने एकजनाको नाम रहेको छ सक्सेस लिम्बू, उहाँ अगाडि आइदिनु होला। सक्सेस लिम्बू, सक्सेस लिम्बू को हुन्छ, उहाँ अगाडि आइदिनु होला। उहाँ आज सुजको लागि नोमिनेट हुनुभएको छ, सक्सेस लिम्बू।
उहाँ अगाडि गइदिनु ल। ल फेरि पनि हाम्रो अध्यक्ष धरान रनको अध्यक्ष रमु राईज्यूबाटै दिनु होला, उहाँ अगाडि आइसक्नु भएको छ। सबैले क्ल्याप गर्नु होला। र यसै गरी म एउटा सानो जानकारी गर्न चाहन्छु, हाम्रो नुमाफुङ अनलाइन टिभी हुन्छ, उहाँहरूले युट्युबमा हाम्रो भिडियो हालिदिनु भएको थियो अस्ति पनि धरानको, र आज पनि धरानको भिडियो आउनेछ नुमाफुङ अनलाइन टिभी। तपाईँहरूले त्यहाँ युट्युब च्यानलमा गएर सब्सक्राइब लाइक गर्नु र उहाँहरूले हाम्रो धरानको भिडियोहरू हेर्न सक्नुहुन्छ। उहाँ त्यहाँ अगाडि हुन्छ, दाजु चाहिँ भिडियो खिच्दै हुन्छ। र अब लास्टमा हामी एउटा ग्रुपिङ फोटो खिच्छौँ र त्यसपछि हामी नेक्स्ट विक सबैलाई भेट्ने बाचा गर्दै अहिले बिदा हुन्छौँ। सबैलाई ग्रुपिङ फोटोको लागि तयार भइदिनु होला। धन्यवाद। ल उहाँ क्यामेरामा हेर्नु होला सबैले ग्रुपिङ फोटोको लागि।
फरक शैली फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी,